हिजो तपाईँ 8 सूर्य 7 साप नेकपा जिन्दाबाद भन्न दिन्थ्यो, त्यहाँनिर म त गणना स्थलमा आज साथीहरू 7 सूर्य 7 साप नेकपा एमाले पत्ता साप भन्दैछ नि।
कसले भन्यो? एक्जिट पोलको कुरो भएन, अहिले प्रारम्भिक चरणको मतगणना हेर्नुहोस्, फाइनल परिणाम पर्खिनुहोस्।
त्यही भएर तपाईँ चाहिँ राष्ट्रिय सभागृहको मतगणना स्थलमा तपाईँ रहनै सक्नु भएन, त्यहाँबाट भागेर कुल्ले लाम ठोकेर यहाँ आइपुग्नु भएको छ तपाईँ, होइन त?
तपाईँले परिस्थितिको गलत व्याख्या गर्नुभयो। म त्यहाँ गएँ, यसो सर हेरेँ र कुनै साथी विशेषले बोलाउनु भएको थियो, त्यो सिलसिलामा तपाईँहरूको क्यामेरा तेर्सियो र मैले अब त्यो भिडमा पोलिटिकल कुरा गर्ने कुरा आएन। अब त्यहाँ फ्यान र फलोवर्सहरू हुन्छन्, फ्यान क्लबका सदस्य बिचरा चित्त दुखाउँछन्, त्यहाँ डिप्लोमेटिक कुरा गर्ने हो। यहाँ सोध्नुहोस् न के कुरा सोध्नुपर्छ।
होइन, त्यसमा पनि तपाईँ दरबार भाग्नु त भएर छ नि त त्यहाँबाट।
ए बाबा, एउटा
खेलाडीले त तपाईँको मैदानमा देखाउने हो नि भने, रुखको फेदतिर चाहिँ यता छाप्रोतिर बसेर के काम?
त्यहाँ के अर्थ हुन्छ? किनभने बालेन पनि भोलि नेकपा एमालेको सूर्य ध्वजावाहक हुन सक्छन् नि त, उनलाई किन निन्दा भर्सना गर्ने? किन सार्ने राजधानी? काठमाडौँ देशभक्तहरूको किल्ला हो।
तपाईँको घर काठमाडौँमा छ भन्दैमा काठमाडौँ मात्रै विकास गर्नुपर्छ भन्ने तपाईँ त्यस्तो स्वार्थी कुरा नगर्नु।
ए एउटा कुरो म यो विश्वास गर्दिनँ कि तपाईँ इन्डो वेस्टको पेरोलमा हुनुहुन्छ र विदेशी एजेन्टले मात्रै काठमाडौँबाट राजधानी सार्नुपर्छ भन्छन्। तपाईँ अन्टसन्ट बोल्नुहुन्छ, पत्रकार हो कि अलपत्रकार हो, आफ्नो परिचय हुलिया पहिला खुलाउनुहोस्, डिएनए टेस्ट गर्नुहोस्, त्यसपछि हामीसँग इन्टरभ्यू गर्न आउनुहोस्। तपाईँ इन्टरभ्यू लिन आउनुभयो कि कसैको एजेन्टगिरी गरिरहनु भएको छ? हामीलाई शङ्का छ।
होइन, भोलि बालेन शाहले जित्यो भने नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ नि कतै डोरी लिएर कुद्दै गरेको चाहिँ सुन्न नपरोस् हामीले।
एउटा विजयले के आकाशै खस्छ? तपाईँलाई एउटा कुरो भनिदिन्छु, आकाशै खस्दैन, धरती फाट्दैन। उहाँले सम्मानजनक तेस्रो स्थान ल्याउनुहुन्छ, उहाँलाई हामी अग्रिम शुभकामना बधाई दिन्छौँ।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
सम्पूर्ण मिडियामा यहाँहरू दुवैजनालाई चाहिँ हार्दिक स्वागत छ, नमस्कार।
हजुर, दुवैजना भन्नुभयो को को हो, अलिकति नामसहित परिचयसहित स्पष्ट रूपमा भन्नुभयो भने नमस्ते।
युवा नेता द्वय पुण्य गौतम र मुरली अधिकारीज्यू,
नमस्कार। हो, यसरी भन्ने हो नि त।
के छ त हालचाल पुण्य सर?
एकदम ठिकठाक छ।
आज चाहिँ गरममा गरम पसिनै पसिना देखिन्छ अनुहारमा, के हो त रहस्य, ठ्याक्कै भनिदिनुहोस्।
होइन, पसिना त तपाईँ पुस्नुहोस्, रहस्य केही छैन, न पसिना छ न रहस्य छ, न तपाईँको रुमालै छ।
आज हिजो चाहिँ तपाईँको प्रचण्ड घाम लाग्यो भनेर तपाईँ बुरुक्क बुरुक्क खुसीले उफ्रिँदै हुनुहुन्थ्यो, आज पानी पर्न लागेको छ। आज तपाईँ रुखको शीतल छारीतिर खोज्दै दौडिराख्नु भएको छ तपाईँ।
ए बाबा, प्रकृति मेरो नियन्त्रणमा छ। ए बाबा, यो कविता वाचन गरे जस्तो अन्टसन्ट कुरा नगर्नु न, प्रकृतिको रिमोट मेरो हातमा छ। म इन्द्रजी हो, पानी पार्ने कुन बेलामा, घाम लगाउने कुन बेलामा भनेर मैले के तारतम्य मिलाउँछु, मौसमविद हो म। त्यस कारणले गर्दाखेरि हिजो सूर्य देश सूर्यमय हुनको लागि हिजो सूर्य उदायो।
होइन साथीहरू आज सुन्नुहोस् न, आज चाहिँ साथीहरू हिजो तपाईँ 8 सूर्य 7 साप नेकपा जिन्दाबाद भन्न दिन्थ्यो, त्यहाँनिर म त गणना स्थलमा आज साथीहरू 7 सूर्य 7 साप नेकपा एमाले पत्ता साप भन्दैछ नि त।
कसले भन्यो? एक्जिट पोलको कुरो भएन, अहिले प्रारम्भिक चरणको मतगणना हेर्नुहोस्। नेकपा एमाले अहिले भर्खर तपाईँसँग इन्टरभ्यू गरिरहँदा 25 ठाउँमा अग्रता लिएको छ र नेपाली काङ्ग्रेसले केवल यो ठगबन्धनबाट 22 ठाउँमा अग्रता लिएको अवस्था छ। अरूको त कतिलाई त टर्च लाइटै हेर्नुपर्ने अवस्था आयो।
होइन, हेर्नुहोस् न, 2/3 बहुमतले जितिसकेको छ त गठबन्धनले।
अरे भाइ, कहाँ हुनुहुन्छ तपाईँ?
त्यही भएर तपाईँ चाहिँ राष्ट्रिय सभागृहको मतगणना स्थलमा तपाईँ रहनै सक्नु भएन, त्यहाँबाट भागेर कुल्ले लाम ठोकेर यहाँ आइपुग्नु भएको छ तपाईँ, होइन त?
फाइनल परिणाम पर्खिनुहोस्। तपाईँले परिस्थितिको गलत व्याख्या गर्नुभयो। अब पत्रकार भएपछि यत्तिको सहन चाहिँ हाम्रो पूर्वजन्मकै पूर्वमा भाग्यमा ल्याएको कुरो हुँदो रहेछ। किनभने पत्रकारले कल्ला छोडेर, अब तपाईँलाई एउटा कुरो भन्छु, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, म त्यहाँ गएँ, यसो सर हेरेँ र कुनै साथी विशेषले बोलाउनु भएको थियो, त्यो सिलसिलामा तपाईँहरूको क्यामेरा तेर्सियो र मैले अब त्यो भिडमा पोलिटिकल कुरा गर्ने कुरा आएन। अब त्यहाँ फ्यान र फलोवर्सहरू हुन्छन्, फ्यान क्लबका सदस्य बिचरा चित्त दुखाउँछन्, त्यहाँ डिप्लोमेटिक कुरा गर्ने हो। यहाँ सोध्नुहोस् न के कुरा सोध्नुपर्छ।
होइन, त्यसमा पनि तपाईँ दरबार भाग्नु त भएर छ नि त त्यहाँबाट।
ए बाबा, एउटा
खेलाडीले त तपाईँको मैदानमा देखाउने हो नि भने, रुखको फेदतिर चाहिँ यता छाप्रोतिर बसेर के काम?
त्यहाँ के अर्थ हुन्छ? ब्यालेट बक्समा भगवान रूपी जनताले मत हालिसक्नु भएको छ, कसले जित्छ भन्ने कुरो अब एक्जिट पोलको पनि केही काम छैन। त्यस कारणले गर्दाखेरि प्रतीक्षाको फल मिठो हुन्छ। भरे भोलि वेट गर्नुहोस्। हामी भर्खर मुरारीजी र म गोकर्णेश्वर नगरपालिका जहाँ हामीले भोट हालेका थियौँ, त्यो नगरपालिकामा हाम्रो वडाध्यक्ष द्वारिका श्रेष्ठजीलाई शानदार तरिकाले जिताएर यहाँ आउँदैछौँ र अब मेयरले पनि जित्ने अवस्था त्यहाँ भइसक्यो। देशैव्यापी सूर्यको लहर आएको छ।
होइन, भनेपछि अब गएर हुँदा हुँदा गएर चाहिँ नेकपा एमाले वडा अध्यक्षतिर झुन्डिनु पर्यो, सदस्यतिर झुन्डिनु पर्ने अवस्था आएछ, होइन त?
के भन्नुहुन्छ यार, मेयरको त परिणाम आउनै बाँकी छ। वडाध्यक्षलाई तपाईँले ठट्टा सोच्नु हो?
वडा अध्यक्षलाई जितायौँ भनेर छाती कुटेर फुल्याएर बस्नु भएको छ तपाईँको ढुकुरे छाती।
अनि वडाध्यक्ष मात्रै होइन, विभिन्न तहमा जितिरहेका छन्। तपाईँ
मेयर जिताएर देखाउनुहोस् न, अनि पो मान्छन् त जनताले।
जिताएर देखाउने अब प्रक्रिया हुँदैछ, मतगणना हुँदैछ, आउनुहोस् न गोकर्णेश्वरमा डेरा डन्डा लिनुहोस्, बरु भाडा हामी तिर्दिउँला, त्यहाँ बस्नु, सबै रिपोर्ट गर्नुहोस्।
भनेपछि के त्यहाँ पनि बालेनको लौरो लिएर आउनुपर्ने हामीले? अब
त्यहाँ लौरोधारी अलरेडी हुनुहुन्छ, हामीसँग चिया खाइसक्नु भएको छ। र बालेनजीको गोकर्णेश्वरमा बालेनजीको किन प्रसङ्ग आयो? यो त मोदी र नेपालको कुरो भयो जस्तो भयो।
देशै बालेनमय छ त अहिले।
होइन, अब को मय भयो के मय भयो भन्ने छोड्नुहोस्, व्यक्ति पूजा गर्नु हुँदैन। बालेन भाइले यदि प्रगति गरेका छन् भने त्यसमा हामीले वाह क्या बात भनौँला, किनभने बालेन पनि भोलि नेकपा एमालेको सूर्य ध्वजावाहक हुन सक्छन् नि त, उनलाई किन निन्दा भर्सना गर्ने? उनलाई त हामीले शुभकामना दिनुपर्छ।
भनेपछि यता चाहिँ मुरली सरपट्टि जान चाहन्छु। के छ अहिलेको ताजा अवस्था बताइदिनुहोस् नेकपा एमाले।
अब म चाहिँ खास अब यो पहिलो मिडियामा म पहिलोचोटि हो, म यसमा धेरै कुरा भन्न चाहदिनँ।
हजुर
म एमालेको समर्थक
यो त मन्त्रीलाई जत्तिकै क्यामेरा तेर्सिया छ,
हजुर
48 सालदेखि नै अब म चाहिँ एमालेमा भोट हालेर हिँडेको मान्छे हो
जननेता मदन भण्डारीलाई
हजुर
र म जननेता मदन भण्डारीलाई म भोट हालेर हिँडेको मान्छे हो र म एकदम समर्थक पनि हो, म सङ्गठित सदस्य पनि हो
हाल्नुभयो,
हजुर, तपाईँ युवा नेता होइन त?
है। अब म एउटा चाहिँ म युवा नेता भन्दिनँ म, किनभने म अहिले चाहिँ कुनै म सङ्गठित सदस्य बाहेक म कुनैमा उठेको छैन, यसलाई म नेता भन्दिनँ, म एउटा कार्यकर्ता चाहिँ हो एमाले।
पुनः दाइ यस्तो तपाईँ चाहिँ युवा नेता होइन त्यसो भए?
म अहिले एउटा नेता भनिहाल्दिनँ, किनभने मैले कुनै अब एउटा काम चाहिँ गरेको छु मैले होइन, अब पार्टीले दिएको चाहिँ गरेको छु, म व्यवसायी हो होइन, म व्यवसाय गर्छु, म नोकरी पनि गर्छु।
व्यावसायिक व्यक्ति र अहिले गोकर्णेश्वरको मेयरमा उठ्ने व्यक्तित्वको उहाँ भाइ साथी हो।
होइन, तर हिजो टन्डलापुर लागेको आज सूर्य, आज चाहिँ तपाईँको मलिन के अरे तपाईँको चाहिँ मिसमिसे पानी पर्न थालिसक्यो।
हजुर हजुर, नै मिसमिसे पानी त परिहाल्छ, सिमसे पानी यो पर्ने बेला
मिसमिसे होइन, सिमसिमे हो।
होइन, अहिले मिसमिसे भनिदिउँ न, सिमसिमे नभनिदिउँ।
होइन होइन, यो सिमसे मिसमिसे पानी पर्न सक्छ, सूर्य उदाउन सक्छ होइन, सूर्य उदाउँछ, यो कुरा त कुनै दुविधै होइन नि।
अहिले मुसलधारै पानी पर्न सक्छ यहाँनिर। होइन, सूर्य उदाउनेवालै छैन भने हेर्नुहोस् न तपाईँ,
नै तपाईँ अहिले होइन
तपाईँको कुनै तागत हुँदैन,
वातावरण हेर्नुहोस् न।
अहिले तपाईँले हेर्नुहुँदाखेरि अहिले तपाईँ अहिले त रिपोर्टमा हुनुहुँदैछ।
तपाईँको तागत हुँदैन, सूर्यलाई चुनौती दिने कसैको तागत छैन।
अहिले नेपालमा तपाईँ हेर्नुहुन्छ भने अधिकांश ठाउँमा सूर्यले नै जितेको छ। गठबन्धन यत्रो गठबन्धन बनाउनु पनि तपाईँ सकाइन्छ भने यो कुनै चाहिँ मैले देखिनँ चाहिँ गठबन्धन चाहिँ कहाँ रहेछ भन्ने कुरा चाहिँ हामीले देखि नै हाल्यौँ।
यत्रो गठबन्धन बनाउँदा पनि दाल गलेको छैन।
काङ्ग्रेस कहाँ रहेछ होइन भन्ने कुरा कहाँ चटायो तपाईँले हेर्नै भएको छैन।
होइन, गठबन्धन धुलो चटाइसक्यो त।
अहिले तपाईँले हेर्नै
गठबन्धन त यहाँ डराएर भागिसक्यो, त्यहाँनिर एउटा झन्डा बोकेर नेकपा एमाले जिन्दाबाद भन्न शक्ति छैन, सामर्थ्य छैन।
अहिले किन तपाईँ आज देशभरि नो आज
त्यहाँ गएर भन्नुहोस् न
होइन,
देशभरि
जहाँ चाहिँ मतगणना भइरहेको छ।
उहाँलाई के लाग्दो रहेछ भने देश भनेको राष्ट्रिय सभागृह वरिपरिको
नो देश
होइन, सबभन्दा महत्त्वपूर्ण चाहिँ अहिले चाहिँ परिस्थितिमा हेर्नुपर्दा काठमाडौँ महानगर हो नि त।
100 मिटरको भूभाग हो भन्ने। त काठमाडौँ महानगरको मतगणना हुँदैछ त बाबा, किन आत्तिनुहुन्छ
नै
काठमाडौँ महानगरमा गठबन्धन र नेकपा एमाले पत्ता सोप हुने अवस्था आयो
तपाईँ?
कहाँ छ तपाईँ एकवटा भोट गर्ने होइन, तपाईँ यहाँ कहाँ हुनुहुन्छ अहिले?
बडे बर बिचरा,
तपाईँ एक नम्बर वडाको भोट गर्ने छैन, यस्तो प्रब्लम तपाईँको यति तल माथि छ।
भनेपछि भोलि बालेन हार्यो भने पुनः दाइ नाच्नुहुन्छ होइन त?
यो त ट्रेलर हो, यो ट्रेलर हो, पिक्चर अभी बाँकी है
तपाईँ नाच्नुहुन्छ होइन त?
नै हाम्रो उद्देश्य एमाले नै जितोस् भन्ने नै हो।
दोस्त।
एमाले जित्नै पर्छ, जित्नै पर्छ एमाले।
हामी नेकपा एमालेका शिरमा कफन बाँधेका ती सिपाही देशभक्त हौँ। हामीलाई बालेनजीप्रति कुनै आपत्ति छैन, उहाँ भाइ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। बस भोलि बालेनजी पनि एमाले हुन सक्नुहुन्छ।
होइन, अहिले भर्खर तपाईँको सद्बुद्धि पला, अब बालेनजी भाइ भन्नु थाल्नुभयो तपाईँले होइन?
नै मलाई भन्
हिजो तपाईँको मधेसी कोनी के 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 भनेर तपाईँले भने त हो नि।
कहिले चाहिँ मैले के नराम्रो भनेको छु र? त्यो त आफ्नो ठाउँमा छँदैछ, मैले ल्याएका तथ्य प्रमाण छँदैछ, आज त्यो कुरा गर्ने दिन होइन।
बालेन शाहको चाहिँ समर्थकहरूको रामधुला खाइसकेपछि तपाईँ ठिक ठाउँमा आउनुभयो अहिले।
ए बाबा, एउटा कुरो तपाईँलाई भनिदिउँ, यहाँ मसँग मोबाइलमा जम्मै फोटोसहित सेभ छ। अमेरिकन युथ काउन्सिलको उहाँ मेम्बर हो।
ए होइन, त्यतातिर नजानुहोस् फेरि, तपाईँलाई बहिष्कार गर्न सक्छन् जनताहरूले।
गाँजालाई लिगलाइज गर्नुपर्छ भन्नुभयो, राजधानी सार्नुपर्छ भन्नुभयो।
होइन, सार्दा के भयो त अनि?
अनि काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर, not only metropolitan city, it is the capital city.
राजधानीमा मात्रै विकास हुनुपर्छ भन्ने छ? होइन, काठमाडौँमा मात्रै विकास हुनु भन्ने कहाँ लेखाएको छ भन्नुहोस् न। तपाईँको दम छ भने कर्णालीमा गएर विकास गर्नुहोस् क्या, कर्णालीमा सार्नुहोस् राजधानी, दम छ भने।
राजधानी सार्नुपर्छ भन्ने, राजधानी सार्नुपर्छ भन्नेको काठमाडौँ महानगरपालिकामा मेयर हुने औकात र नैतिकता हुँदैन, यो ख्याल गर्नु होला तपाईँले।
होइन, सार्नुपर्छ।
किनभने राजधानी सार्न कति खर्च लाग्छ तपाईँलाई थाहा छ?
होइन, तपाईँको चाहिँ औकात के छ त त्यसो भने? तपाईँको बालेनको औकात छैन भन्नु
15 खर्ब कम्तीमा इन्फ्रास्ट्रक्चर तयार गर्न, अनि राज्यको खर्च हुँदैन त हाम जनताले।
तपाईँको गोजीको पैसा त लाएर सार्नुपर्ने होइन होला नि, अनि जनताले तिरेको जनताले सार्ने हुने।
ए बाबा, किन सार्ने राजधानी? काठमाडौँ देशभक्तहरूको किल्ला हो।
तपाईँको घर काठमाडौँमा छ भन्दैमा काठमाडौँ मात्रै विकास गर्नुपर्छ भन्ने तपाईँ त्यस्तो स्वार्थी कुरा नगर्नुहोस्।
ए एउटा कुरो म यो विश्वास गर्दिनँ कि तपाईँ इन्डो वेस्टको पेरोलमा हुनुहुन्छ र विदेशी एजेन्टले मात्रै काठमाडौँबाट राजधानी सार्नुपर्छ भन्छन्, यो कुरा ख्याल गर्नुहोला।
होइन, सार्नुहोस्, काठमाडौँ सार्नुहोस्, अरू ठाउँ विकास गर्नुहोस्, सबै समानान्तर
के भन्नु, यो अस्ट्रेलियाको मेलबर्नबाट क्यानबेरा सिडनी पुऱ्याए जस्तो होइन।
विकेन्द्रीकृत विकास ल्याउनुहोस् अवधारणा, बालेनले जस्तो ल्याउनुहोस्।
तपाईँ
हिजो चाहिँ 3 महिना अगाडि उठेको एउटा चाहिँ नि हाम्रो चाहिँ नि फुच्चे भाइ भनौँ तपाईँहरूको अगाडि है, तपाईँहरू चाहिँ आज इतिहासदेखि तपाईँहरू चाहिँ गरिराख्नु भएको छ, त्यो एउटा फुच्चे भाइसँग डराउने के राजनीति गर्नुहुन्छ भने तपाईँहरू भने डराएर थुरथुर कामिसक्नु भएको त तपाईँहरू।
कहाँ डराएको छ हामी? वाहियात कुरा गर्नुहुन्छ तपाईँ।
एउटा कुरो नेकपा, तपाईँ एउटा कुरो भन्छु, नेकपा एमाले नेकपा एमालेको पक्षमा वकालत नगरेर कसको पक्षमा गर्छ
त्यहाँ आएर चाहिँ आज एउटा झन्डा फहराउने तपाईँले त्यहाँनिर झन्डा फहराउने होइन। हिजोको इतिहास हेर्नुहोस् पुण्य सर, हिजोको इतिहास हेर्नुहोस्, त्यहाँनिर नेकपा एमाले जिन्दाबाद भनेका कैयौँ चाहिँ उदाहरणहरू छ, हजारौँ समर्थकहरू थिए त्यहाँ भएका चाहिँ 200-300 समर्थकहरू पनि कामदै थुरुरु कामदै बसेका छन् होइन त।
भन्ने ठाउँ भने यहाँ किन भन्ने भने मत काउन्टिङ हुने ठाउँमा होइन, मत काउन्टिङ हुने ठाउँमा नेकपा एमाले
रमित हेरेर बालेन, रमित हेरेर डराउँदै बालेन शाहहरू खोज्दै बसेका छन् होइन त।
होइन, नेकपा एमाले मत काउन्टिङ हुने ठाउँमा आएर हुल्लडबाज तरिकाले हल्ला गर्दैन।
हेरेर
नेकपा एमाले सभ्य छ, अनुशासित छ, जिम्मेवार छ, जननेता कमरेड मदन भण्डारीको स्कुलिङबाट प्रशिक्षित हो।
ताल पऱ्यो भने उही बुथ कब्जा गरेर बुथलाई लात्ताले हान्नु मात्रै जानेको छ नि त नेकपा एमालेलाई।
हामीले जे गर्नुपर्छ मेहनत। अब तपाईँ अन्टसन्ट बोल्नुहुन्छ, पत्रकार हो कि अलपत्रकार हो, आफ्नो परिचय हुलिया पहिला खुलाउनुहोस्, डिएनए टेस्ट गर्नुहोस्, त्यसपछि हामीसँग इन्टरभ्यू गर्न आउनुहोस्। तपाईँ इन्टरभ्यू लिन आउनुभयो कि कसैको एजेन्टगिरी गरिरहनु भएको छ? हामीलाई शङ्का छ।
होइन, मैले कुनै राजनीतिक पार्टीको Agent गरेको छुइनँ।
We have lots of doubt.
मैले काङ्ग्रेसको वकालत गरे भए, समाजवादीको तपाईँकै पूर्व चाहिँ नि गरे भए पो अब तपाईँ जस्तो मैले कुनै पनि नेताको खुट्टा ढोगेको छुइनँ, तलौ चाटेको छुइनँ मैले।
तपाईँ पत्रकार हो भने नो म्यान्स ल्यान्डमा बस्नुहोस्। सुन्नुहोस् सुन्नुहोस्, म त पार्टीको मान्छे हो, देशभक्त हो, मेरो हुलिया पहिचान स्पष्ट छ। पत्रकार भएपछि तपाईँ स्थापितजीको पक्षमा पनि हुनु भएन, अनि तपाईँ कसैको पक्षमा पनि हुनु भएन।
हामी स्वतन्त्र हो, स्वतन्त्र मान्छेलाई हामी स्वतन्त्र मान्छेको हामी सम्मान गर्छौँ।
तपाईँ स्वतन्त्र तरिकाले प्रश्न सोध्नुहोस्, कसैलाई पनि अपमानित गर्ने गरी, कसैलाई पनि मानहानि हुने गरी कृपया तपाईँ प्रश्न नराखिदिनु होला।
त
यो डेमोक्रेटिक स्वतन्त्रता भनेको के हो? पत्रकारिताको नर्म्स एन्ड भ्यालुज के हो?
भनेपछि के तपाईँहरू 2/3 जित्नुहुन्छ?
दुई तिहाई भनेर झाँसा दिँदैनौँ। नेकपा एमाले देशव्यापी शानदार विजयको झन्डा लहराउँछ, नो डाउट। भरतपुरकै अपडेट तपाईँले लिनुभएको छ।
भोलि नेकपा एमाले पत्ता साफ हो नि, तपाईँ के खसीको कान काटेर ल्याउनुहुन्छ अगाडि?
अरे बाबा, पत्ता साफ भन्ने कुरो त 64मा ढुङ्गै माओवादी माटै माओवादी हुँदा पनि नेकपा एमालेको दाल गलेन र नेकपा एमाले त्यसरी छेरभालु भएर मैदान छाड्ने पक्षमा पनि छैन। राजनीतिक पार्टीको इतिहास हेर्नुहोस्, राजनीतिक कार्यकर्ता र नेताहरूको डिएनए टेस्ट गर्नुहोस्, उनीहरू सानो सुखमा ताईको फुरल्ला जस्तो जुरुक जुरुक फुरुक फुरुक हुने र सानो दुःखमा आत्तिएर मरिच जस्तो स्याप्पै चाउरिने चरित्रका हुँदैनन्। त्यसकारण हौसिएर उताउलिएर अनावश्यक रूपमा वक्तव्यबाजी पनि गर्दैनौँ। हामी धैर्यशील छौँ। काहीँ जय होला, काहीँ पराजय होला, काहीँ के होला, यसले केही असर पार्दैन। एक माघले जाडो जाँदैन। एउटा विजयले
भोलि बालेन शाहले जित्यो भने नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ नि कतै डोरी लिएर कुद्दै गरेको चाहिँ सुन्न नपरोस् हामीले।
के आकाशै खस्छ? तपाईँलाई एउटा कुरो भनिदिन्छु, आकाशै खस्दैन, धरती फाट्दैन। उहाँले सम्मानजनक तेस्रो स्थान ल्याउनुहुन्छ, उहाँलाई हामी अग्रिम शुभकामना बधाई दिन्छौँ।
होइन, जित्नु भयो भने नि तपाईँले किन ख्याल ठट्टा गरिराख्नु भएको भने?
ए बाबा, एमाले र काङ्ग्रेस बाहेक यो दुनियाँमा कसैले जित्नै हुँदैन भनेर कुनै शब्दकोशमा लेखेका छैन होला।
अनि
यदि अब जनता भगवान हुन्, जनता जनार्दन हुन्, जनताले कहिलेकाहीँ गलत प्रतिनिधि छनौट गरे भने पनि, सही प्रतिनिधि छनौट गरे भने पनि अधिकांश जनताले राम्रो प्रतिनिधि छनौट गर्छन्। कहिलेकाहीँ नानीमैया दाल पनि हुलचालमा आउँछन्, कहिलेकाहीँ लहरमा आउँछन्।
तर आज पत्याउने कुरो गर्नु न भन्ने पुण्य दाइ, हिजो नेकपा समाजवादी जिन्दाबाद, नेकपा एमाले मुर्दाबाद भन्ने मान्छे आज नेकपा एमाले चाहिँ 2/3 बहुमत ल्याउँछ भन्दा पत्याउँछन् भन्ने जनताले।
यस्तो बेलामा एउटा कुरा के भने नेकपा समाजवादी कुनै दूर ग्रहको पार्टी होइन। यो नेकपा एमालेकै भविष्यको बी टिम हो। यो नेकपा एमालेमै समाहित हुन्छ, नेकपा एमालेकै शाखा हो। यो कुनै राप्रपा होइन, काङ्ग्रेस होइन। त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ, आफ्नो मूल घर छोडेर रनमन डुले पनि म थलो किलोमै फर्किएको छु, केही फरक छैन। एमाले र समाजवादी भन्ने फरक छ? हाम्रै साथीभाइ होइनन् जम्मै?
हिजो छुटेर गएको।
तपाईँको मूल घर त नेकपा माओवादी होला नि त,
होइन, मेरो मूल घर भनेको कम्युनिस्ट आन्दोलन हो, नेकपा एमाले हो, माओवादी पनि त्यहीँ आउँछ फ्युचरमा।
होइन? भनेपछि तपाईँ के अरे नेकपा एमालेबाट जनयुद्ध लड्नु भयो नि त हिजो।
ए बाबा, एउटा कुरा के हुन्छ भने
तपाईँको हातमा, तपाईँको शरीरमा करेन्ट लाग्यो होइन त हिजो नेकपा एमालेबाट युद्ध लड्नु?
होइन, जनताको बहुदलीय जनवाद नेकपा माओवादीले प्रपाउन्डेड गरेको होइन। 21औं शताब्दीको जनवाद नेकपा माओवादीले प्रपाउन्डेड गर्यो। त्यो बहुदलीय जनवाद, it's the highly impressed from जनताको बहुदलीय जनवाद होइन।
हजुर,
पिपुल्स डेमोक्रेटिक प्रोग्रामबाट यो एकदमै प्रभावित छ। त्यसकारण जननेताको मदन भण्डारीको विचारको श्रेष्ठता यहाँनिर कायम भएको छ। एन्टोनियो ग्राम्सीको अर्ग्यानिक इन्टेलेक्चुअलको पनि कन्सेप्ट यहीँनिर लागू हुन्छ। र नेकपा एमाले भनेको आखिर रहेछ, श्रीकृष्ण एक जस्तै हो। बालेन भाइलाई पनि हामी नेकपा एमालेमा भविष्यमा रेड कार्पेट ओछ्याएर स्वागत गर्न सक्छौँ।
नेकपा एमालेमा समाहित गर्नुहुन्छ
अनि नेकपा एमाले भनेको त एउटा विशाल अजङ्ग एकदमै मूलधारको पार्टी हो,
होइन? अब चाहिँ नि अब बालेनसँग नसकिने भयो भनेर बालेनलाई फकाउन थाल्नु भएको क्या हो? कुरा घुमाइ घुमाइ
नसकिने होइन। नेकपा एमालेलाई हर कुनै व्यक्तिले आफ्नो पार्टी बनाउन सक्छ। यहाँ व्यक्ति ठुलो होइन, संस्था ठुलो हो। व्यक्ति पूजा गर्यो भने संस्था भत्किन्छ, देश बिग्रिन्छ। आजसम्म हामी बिग्रिएको कारण के भने कसैको देवत्वकरण गर्ने, कसैको राक्षसीकरण गर्ने, कसैलाई इभिल डेभिल बनाउने, कसैलाई एकदमै देवत्वकरण गर्ने। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदाखेरि यी कुराहरू माइनर हुन्, व्यक्ति ठुलो कुरो होइन। राजा मरेर राज्य अड्किँदैन भन्ने उखान तपाईँलाई थाहा छ। त्यसकारण एबिसिडी आज छ, एउटा सायरको सायरै छ फैज अहमद फैजको, कल कोही था आज मैं हूँ।
होइन, काठमाडौँ महानगर मात्र होइन, काठमाडौँ महानगर मात्र होइन, देशै बालेनमय भएपछि पुण्य सर त्यहाँबाट निक्लेर कुलेलाम ठोके भन्ने कुरो आयो।
ए देशैभरि बालेनजी उठ्नु भएको छ।
बालेन शाह देशैभरि विदेशैभरि होइन, देशैभरि बालेनमय क्या।
सूचना तपाईँको त गजब रहेछ, तगडा स्मरण शक्ति रहेछ।
बालेन उठेको छु भनेको छैन मैले, काठमाडौँ महानगर हल्लाइसक्यो भनेपछि बालेनको चर्चा परिचर्चा उनको समर्थक त यो देशमा मात्र नभएर विदेशभरि साराका सारा बालेनमय भयो।
बालेन एउटा क्षेत्रको उम्मेदवार हो वा भनिदिनु त गोकर्णेश्वरमा के छ, अन्त के छ? तपाईँले नेपाल भनेकै यही काठमाडौँको एउटा सीमित पेरिफेरीमा भन्ठान्नु भएछ।
मैले यसलाई धेरै कुरा भन्न चाहेन।
कुवाको भ्यागुताले आफू जहाँ रम्छ
हजुर
मैले यो हाम्रो बालेनजीको कुरामा मैले बालेनजी पार्टीमा धेरै कुरा भन्न चाहेन।
त्यसैलाई संसार भन्ठान्छ।
बालेनजीको पनि गोकर्णमा मेयर उठ्नु भएको छ, हामीले एकदम अब मत अहिले नभनौँ होइन, तर के भने उहाँ व्यक्ति राम्रो हुनला, एउटा चाहिँ सबै कुरा होला, तर उहाँको बारेमा हामी धेरै कुरा भनौँ।
हजुर,
एमालेको बारेमा कुरा गरौँ, एमाले यो देशमा चाहिँ ठुलो पार्टी अहिले छ।
भनेपछि एमाले खोज्न अब गोकर्ण जाने बेला भयो नि
गोकर्ण होइन, तपाईँ नेपालभरि नै तपाईँ पाउनुहुन्छ, गोकर्ण जानु पर्दैन, नेपाल।
त, नेपालभरि पाइन्छ। ल तपाईँले 2/3 बहुमत ल्याएर जित्नुहोस्, तपाईँलाई शुभकामना छ।
धन्यवाद, धन्यवाद,
धन्यवाद, नमस्कार।
ल धेरै धेरै धन्यवाद, thank you so much.
धन्यवाद। तपाईँहरूलाई यो एकदम मौका दिनुभयो होइन, हामीलाई है मौका दिनुभयो।
ल ल ल, हामीलाई अबेला छ, हामी चुनावी चटारोमा।
बन्द भइसक्यो।
होइन त्यो पछि भन्दै।